साथीहरू, धुर्मुस र सुन्तलीले के बोल्दैछन् त मिडियामा, यसो हेर्नु होला है त।
उपचारका लागि जाँदैछौँ र भोलि हाम्रो न्याय मिल्ने अवस्था भयो, हामी जुनसुकै बेला फर्केर आउनेछौँ।
मैले नाङ्लो व्यापार गरेर खाएँ भने यत्रो भ्रष्टाचारी देखाउनलाई नाङ्लो व्यापार गरेर खाइ भन्छ होइन। अलिकति सरसापट गरेर केही चिज जाए जता बेचेर खाउँ भने पनि यहीँबाट ल्याएको रहेछ र त्यहीँबाट बेचेर खाने रहेछ भन्ने हुन्छ। अब मैले गरेर खान त नपाउने भएँ। अब मलाई थाहा छ म बाँच्न चाहिँ पर्छ है, पहिला सुरु म बाँचेँ, मेरो श्रीमान बाँच्छन्, मेरो छोरी बाँच्छिन्।
प्रत्येक ठाउँमा उनले जोगाउन खोजिन्, यहाँ यस्तो भइरहेछ है, तपाईँ सचेत हुनुहोस् भनिन्। मैले जबरजस्ती गर्दै जित्दै गएँ। जित्नुको पछाडि के भने हुन्छ कि त भन्ने एउटा मनमा यत्रो त पसिना बगाइयो, यत्रो श्रम गरियो होइन, यत्रो परिकल्पना गरियो भन्ने लागिरह्यो। अनि पछि त्यो स्ट्रेसले जब बच्चाको प्लान गरियो, त्यो बच्चा पनि खेर गइसकेपछि चाहिँ अनि मलाई एकदमै धेरै ठुलो
परिवार र बच्चाभन्दा ठुलो कुरा केही रहन्छ भनेर हामी ब्याक टु अब बच्चाको ट्रिटमेन्टको लागि जाने भनेर चाहिँ हामीले त्यो भविष्यको त्यो योजना पनि बनायौँ। अनि त्यो परिस्थितिमा बच्चा आफ्नो रोगसँग लडिरहेछ, उहाँ सिंहदरबारसँग लडिरहनु भएको छ, म उहाँहरू दुईजनाको उसबाट आफैले आफैसँग लडिरहेको छु।
छोरीको उपचारका लागि जाँदैछौँ र भोलि हाम्रो न्याय मिल्ने अवस्था भयो, हामी जुनसुकै बेला फर्केर आउनेछौँ।
म उसलाई पिटेर, उसलाई गालामा थप्पड हानेर, उसलाई मालिस गरेर ऊ सुतेपछि यो मान्छेले किन यस्तो कुरा सह्यो, मलाई किन सह्यो, यो दुनियाँलाई किन सह्यो, यो भार किन सह्यो भनेर म उठेर रात रातभरि रोएर बसेको छु। यो मेरो कहानी एकदमै दर्दनाक कहानी।
धुर्मुस र सुन्तलीलाई यहाँसम्म चाहिँ पुर्याउनु र यहाँसम्म चाहिँ पुर्याउने मान्छे चाहिँ को हो त आखिरमा? अनि यहाँहरू चाहिँ यहाँसम्म पुगिसकेपछि जब देशमा बस्नै नसक्ने स्थिति भइसकेपछि यिनीहरू चाहिँ अहिले अमेरिकामा गएर बस्नु भएको छ।